तत्त्वमसी कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दै आएका थियौँ। आज अलिकति फरक, हामी आफू मात्रै छौँ, अरू कोही पनि छैन।
मलाई पनि रमाइलो लागिरहेछ आज।
अब एक अर्कालाई स्वागत गरौँ।
ल, हार्दिक स्वागत छ।
स्वागत छ, स्वागत छ।
यो ती दिनहरू जब जीवन विज्ञान हामी प्रारम्भ गर्नुभन्दा पहिले थियो र प्रारम्भको क्षणहरू सम्झिँदा कस्तो लाग्छ?
होइन, यस्तो लाग्छ कि जीवन विज्ञान प्रारम्भ हुनु अगाडि र पछाडि भनेर छुट्याउन मिल्ने स्थिति हाम्रो रहेन। हामीलाई जीवन विज्ञान प्रारम्भ हुनुभन्दा अगाडिको स्थिति पनि यस्तै नै थियो। हामी यस्तै थियौँ, हाम्रो कुरा यही नै हो, हाम्रो साधना यही नै हो। खुसी हुनु छ भने अरूलाई खुसी नबनाइकन उपाय छैन।
त्यो सत्य हो।
तर अर्को व्यक्ति रोइरहेको छ, अर्को व्यक्तिलाई समस्या छ, म कसरी हाँस्न सक्छु? सम्भवै हुँदैन।
हो,
त्यस कारणले आफू खुसी हुनु छ भने अरूलाई खुसी बनाउनुको हामीसँग विकल्प छैन।
हाम्रो त आधारबिन्दु नै यही हो।
एउटा यो
यो त प्रभु अझ विराट है, यसमा थपेँ ल, यो त मलम मात्रै होइन क्या, त्यो हामीलाई जुन बोधमा आयो नि, यो त ब्रह्माण्डकै मूल ओखती रहेछ, जसले यो सबै कुराको चाहिँ पछाडि बसेर यसको अवधारणा बनाइरहेछ, डिजाइन गरिरहेछ। त्यो डिजाइन अन्तर्गत हेर्नु त यो ठ्याक्कै यो चाहिँ यो वर्ष, यो अङ्ग्रेजी वर्ष सकिने बेलामा डिसेम्बर 21 का दिन यो संयुक्त राष्ट्रसङ्घले वर्ल्ड मेडिटेसन डे, विश्व ध्यान दिवस पनि घोषणा गर्यो। यो प्रभु, यो लाग्दैन कि हाम्रै भित्रको अन्तरात्माको ज्योति सबै ठाउँमा एउटा चाहिँ सबैले त्यस्तै खाले कुरा अनुभव गरिरहेछ र विश्व चाहिँ ध्यानमय बन्दैछ भन्ने लाग्यो कि लागेन?
एउटा संयोग देखेर त मलाई अझ रमाइलो लाग्छ। त्यो विश्व ध्यान दिवस मनाउँदाखेरि अब तपाईँको जन्मदिन मनाउने कि त्यो ध्यान दिवस मनाउने, एकै दिनमा परेको पनि रमाइलो लागेको छ, यो पनि रमाइलो लागेको छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। एउटा कुरा चाहिँ गर्नुपर्छ होला जानुभन्दा पहिले। ध्यान दिवस पनि हो, ध्यान दिवसको परिप्रेक्ष्य छ विश्व ध्यान दिवसको।
हजुर हजुर,
त्यस कारणले संयुक्त रूपमा विश्व ध्यान दिवसको सबैलाई हार्दिक बधाई अनि शुभकामना चाहिँ।
हामी दुवैजनाको तर्फबाट विश्व ध्यान दिवसको सम्पूर्ण मित्रहरूमा धेरै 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 बधाई छ, शुभकामना छ।
दिवसको बधाई शुभकामना छ। खुब जमेर गरौँ, जीवनको उज्यालो आउँछ।
कति
उज्याला दिन आए होइन, हामी जुन दिनको प्रतीक्षामा थियौँ त्यो दिन आए, जुटेर लागौँ र नेपालीहरूको दिन पनि आए, नेपालको दिन पनि आए, सारा संसारका दिन आए।
अति सुन्दर, अति सुन्दर।
हस्,
हस्। तत्त्वमसी कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दै आएका थियौँ। आज अलिकति फरक, हामी आफू मात्रै छौँ, अरू कोही पनि छैन।
मलाई पनि रमाइलो लागिरहेछ आज।
अब एक अर्कालाई स्वागत गरौँ।
ल, हार्दिक स्वागत छ।
स्वागत छ, स्वागत छ। यो हाम्रो करिब 30 वर्षको सहयात्रा, सहकार्य,
र अन्तर्यात्रा पनि।
बिल्कुल अन्तर्यात्रा।
अन्तर्यात्रा यस कारणले कि मलाई याद छ यो 30 वर्षको हाम्रो यात्रामा हामीले अध्यात्म बाहेक कुनै पनि अन्य विषयमा, पारिवारिक लगायतका अन्य विषयमा चर्चा गरेको, कुरा गरेको मलाई याद छैन।
सत्य हो यो, मलाई पनि याद छैन। त्यस कारणले यो सहयात्रा चाहिँ अन्तर्यात्रा नै हो।
त्यसकारण यो अन्तर्यात्रा, यो अन्तर्यात्रामा हामी साथ साथमा छौँ। प्राय विशेष परिस्थिति बाहेक त हामी हरेक दिन सँगै हुन्छौँ, एउटै कार्यक्रममा हामी साथमा हुन्छौँ। तर हिजोदेखि अलिकति यही अहिलेको विशेष परिस्थिति, यतिखेरको तत्कालीन हाम्रो कर्म अनुसार चाहिँ हामी अलिकति विभाजित भएर, अथवा तपाईँ एउटा क्षेत्रमा जानु पर्यो, म अर्को क्षेत्रमा जानु पर्यो, विभिन्न प्रकारले हामीले यो भेट भएको थिएन। अहिले हामी भेट्दैछौँ। यो हिजोदेखि आजसम्म चाहिँ कस्तो रह्यो? एक्लै हिँड्दाखेरि
यो हो साँच्चै हामीले यो खास भन्यो भने यो कुरा र हृदय साटासाट नगरेको दिन छैन, तर हिजो चाहिँ हामीले साटासाट गर्न पाएनौँ।
पाएन। बिल्कुल।
यो संयोगले जीवन विज्ञानमा चाहिँ हामीले धेरै ठुलो एउटा अङ्ग्रेजी माध्यममा कार्यक्रम गऱ्यौँ, यति त थाहा छ नि। अङ्ग्रेजी माध्यममा जुन कार्यक्रम गऱ्यौँ यो चाहिँ धेरै देशका शिक्षाविदहरू आएका थिए, उनीहरूलाई हामीले 2 दिनको तालिम लिएर कक्षामा ध्यान कसरी सिकाउने, माइन्डफुलनेस कसरी सिकाउने त्यो भन्यौँ। त्यसपछि त्यसकै एउटा उपक्रम अन्तर्गतै काठमाडौँ विश्वविद्यालयमा धेरै देशका प्राध्यापकहरू र सङ्घ संस्थाका प्रमुखहरूसँग कसरी कक्षामा ध्यान सिकाउने, ध्यानले के गर्छ र यो आरोग्य वेलनेस के हो भन्ने बारेमा गरेँ। हजुरको के रहने?
यही हो। अब हामीले एक अर्कालाई जुन रूपमा, जुन तरिकाले बुझेका छौँ, जानेका छौँ, सबैले त्यसै गरी जान्नुपर्छ जरुरी छैन। आफ्नो दृष्टि हुन्छ र हाम्रो विगतका कर्महरूले पनि निर्धारण गरेको हुन्छ। तपाईँलाई जसरी यो विश्वविद्यालयले चिन्दछ, मलाई त्यसरी चिन्दैन। त्यसकारण यहाँलाई विश्वविद्यालयले बोलायो, जानु हो, मलाई त
यो आवश्यकै छैन, किनभने हामी
मलाई बोलाएन, म गइनँ। त्यसकारण हिजो मेरो चाहिँ विशेष गरेर बडो आनन्दमा दिन बित्यो। मलाई तपाईँसँग नभेट्दाखेरि एक प्रकारले अलिकति अलग भएको महसुस हुन्थ्यो। त्यस्तो भएन, किनभने म दिदीसँग बस्न पाएँ। धेरै समय भएको थियो दिदीसँग पुरा पुरा समय बस्न नपाएको। अनि हिजो दिदी धेरै खुसी हुनुभयो। दिदीको साथमा मैले समय बिताउन पाएँ। त्यसकारण म चाहिँ वास्तवमा यो न्यास्रो रहेन भनौँ न, मेटियो।
हृदय गदगद छ त्यसो भए।
बिल्कुल बिल्कुल।
हृदय कति राम्रो, हजुर कति राम्रो। अब यो जुन छ नि, यो त हामीले हिजो के गऱ्यौँ होइन, यसो फर्केर ल्याउँदा नि यस्तै हिजो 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 भन्दा भन्दै 13-14 वर्ष बितेछन् जीवन विज्ञान प्रारम्भ गरेको पनि औपचारिक रूपमा। त्यसो त हामी त्योभन्दा पहिलेदेखि नै सँगै थियौँ, आध्यात्मिक कर्म चाहिँ हामी सँगै नै गर्थ्यौँ, छुट्टेर त हामीले कहिले केही पनि गरेनौँ। यो ती दिनहरू जब जीवन विज्ञान हामी प्रारम्भ गर्नुभन्दा पहिले थियो र प्रारम्भको क्षणहरू सम्झिँदा कस्तो लाग्छ?
होइन, यस्तो लाग्छ कि जीवन विज्ञान प्रारम्भ हुनु अगाडि र पछाडि भनेर छुट्याउन मिल्ने स्थिति हाम्रो रहेन। हामीलाई जीवन विज्ञान प्रारम्भ हुनुभन्दा अगाडिको स्थिति पनि यस्तै नै थियो। हामी यस्तै थियौँ, हाम्रो कुरा यही नै हो, हाम्रो साधना यही नै हो, हाम्रो मनको एउटा भाव उस्तै नै थियो र जीवन विज्ञान सुरु भएपछिको पनि भाव त्यही नै हो। कसरी यो भाव जन्मियो एउटा चाहिँ अब हामी दुवैलाई थाहा छ, जुन घटना हाम्रो जीवनमा घट्यो त्यस पछाडि सारा जगतको कसरी हित हुन्छ, कसरी कल्याण हुन्छ, आफ्नो लागि सोच्न त हामीलाई कहिल्यै मौका मिलेन। त्यही भएर त हामीले आफ्नो विषयमा कहिल्यै कुरा गरेनौँ, परिवारको विषयमा कहिल्यै कुरा भएन।
सोचेकै छैनौँ, कुरै गरेका छैनौँ। छैन छैन,
हामीले त्यस विषयमा कहिल्यै सल्लाह गर्नु आश्चर्य लाग्छ, अचम्म लाग्छ। हामी सँगै छौँ तर पारिवारिक कुरा कहिल्यै पनि भएन। किन भएन भने हाम्रो लागि त्यो सबै त्योभन्दा पनि महत्त्वपूर्ण सबै नै परिवार हो भन्ने जुन त्यो भावभित्रबाट गढेको थियो, त्यस कारणले त्यसैमा काम गरे हो नि त। त्योभन्दा पहिला जीवन विज्ञान सुरु हुनुभन्दा पहिला पनि हामीसँग विषय त्यही नै थियो, सर्वकल्याण भाव। अनि जीवन विज्ञान सुरु भएपछि पनि त्यही नै हो। वास्तवमा हाम्रो लागि मलाई नै साँच्चै अहिले चाहिँ अन्तरङ्गै मैले भित्री कुरा गरेँ, मलाई सोध्नुहुन्छ भने चाहिँ जीवन विज्ञान संस्था गौण हो। त्यसको खासै जुन अभियान हो त्यसमा एउटा संस्था चाहिने भएर मात्रै हो, होइन भने त्यो त्यति महत्त्वपूर्ण होइन। जति महत्त्वपूर्ण हामी सबैले गर्नुपर्ने, मानव भएर गर्नुपर्ने एउटा कर्म हो। कर्म चाहिँ महत्त्वपूर्ण हो, बाँकी त उस्तै उस्तै
यो मलाई पनि ठ्याक्कै यस्तै लाग्यो, तर थोरै एउटा फरक नि। जस्तो हामी के थियो भने जीवन विज्ञान सुरु हुनुभन्दा पहिले पनि अलिअलि त सिकाउँथ्यौँ, तर अलि हामी धेरै जसो कि दुईजना भएर ध्यान गर्थ्यौँ कि सानो समूहमा ध्यान गर्थ्यौँ। अब हाम्रो सानो समूह बढेर 500, 1000, 5000, 10,000को समूह हुन थाल्यो। तर त्यो समूह हुँदा पनि ध्यान त आफैसँग मात्रै छ, हो कि होइन? र पहिले यसो म सम्झेर ल्याउँछु क्या, मलाई पनि त्यो धेरै ठुलो जीवन विज्ञान भयो, यो भयानक ठुलो भयो भन्ने त्यो भाव आउने त्यो कुनै विषय नै भएन। किनभने पहिले पनि जुन पवित्रताका साथ काम गरिन्थ्यो त्यही पवित्रता अहिले पनि छ। तर खालि यति छ, यति फरक छ कि अब धेरैजनासँग एकैचोटि ध्यान गर्छौँ हामी, र धेरैजनासँग एकैचोटि मिलेर हाँस्छौँ, रुन्छौँ भने यो परिवार ठुलो भयो क्या। परिवार चाहिँ ठुलो भएको बोध चाहिँ छ, किनभने जहाँ चाहिँ गयो उसले पनि लौ गुरुदेव भन्छ, उसले के भन्छ, उसले के भन्छ। त्यो यो मैले त्यसै कारणले यो 14 वर्ष सम्झेको नि। 14 वर्षमा हामी 14 गुणा मात्रै होइन, 1400 गुणा कति गुणा हामी ठुलो परिवारमा जानेर नजानेर प्रवेश गऱ्यौँ। मलाई चाहिँ एउटा कुरा के लाग्छ प्रभुजी भने नि, त्यो हामी जहिले भन्ने पनि गर्छौँ, त्यो मलाई के लाग्छ भने नि, यो हामी पनि गौण हौँ क्या। जसरी जीवन विज्ञान संस्था गौण हो, यो पुरै प्रक्रियामा मानव कल्याण महत्त्वपूर्ण हो, त्यसमा हामी पनि गौण हो। हाम्रो पछाडि जुन ऊर्जाले काम गरिरहेको छ, जुन एउटा दिव्य शक्तिले, जुन एउटा अस्तित्वले, ईश्वर परमात्मा जे भनौँ, त्यो जुन दिव्य शक्तिले गरिरहेको छ, दिव्य शक्तिले कुनै एउटा विराट लक्ष्यतिर सबै कुरा लगिरहेको, उन्मुख गराइरहेको जस्तो लाग्दैन?
होइन। एउटा कुरा त आजसम्मको हाम्रो जीवन भोगाइबाट स्पष्ट के छ भने लक्ष्य त हाम्रो कहाँ हो र, होइन? यो हामी त अस्तित्वको लक्ष्य पुरा गर्नलाई नै परिचालित छौँ, काम त उसैको गर्ने हो नि। त्यसकारण यो स्वाभाविक हो, त्यही नै लाग्छ। तर यति मात्रै हो कि केही पाउनको लागि काम गर्नु र केही पाउनु छैन र पनि काम चाहिँ गर्नु, यसमा बडो गजबको अन्तर, फरक अनुभव हुँदो रहेछ आफूलाई पनि। यो चाहिँ नयाँ अनुभव नै हो, किनभने अगाडिका जीवनहरूमा हामीले जसरी व्यापार व्यवसाय आफ्नो कर्म गर्थ्यौँ त्यसमा केही पाउनुहुन्थ्यो, केही लगानी गर्थ्यौँ, केही प्रतिफलको कुरा हुन्थ्यो। यसमा अब जीवन विज्ञान यति ठुलो भयो, ठुलो हुँदाखेरि पनि धेरै परिवारमा हुँदाखेरि पनि हाम्रो हाल उही छ। जुन बेला हामीसँग थिएन, हामी सुरुमा त दुईजना मात्रै थियौँ र पनि हाल उही छ। अलिकति पनि त्यो फरक हुन्छ नि, यहाँ आएर चाहिँ फरक भयो अलिकति भन्ने, अथवा कहिलेकाहीँ आहा मनमा आउन सक्छ कति ठुलो उपलब्धि भयो है भन्ने, त्यस्तो कहिले पनि आएन। त्यस्तो हुँदै हुने एकदमै एकनास बगेको छ। यहाँलाई थाहा छ, सुरुमा हामीलाई कार्यक्रम गर्दाखेरि हामीले 7जना मानिसलाई मात्रै लिएर पनि पुरा कार्यक्रम 7 दिनसम्म बसेका छौँ। जबकि विधा त यही हो नि, अहिले हामी जे गर्छौँ त्यही नै हो, फरक केही पनि छैन।
कहाँ एउटा कुरो याद गर्नुहुन्छ, कति कार्यक्रम हामीले कोही पनि आएन वा एकजना दुईजना आए, त्यस कारणले हामीले रद्द पनि गऱ्यौँ।
रद्द पनि गर्नु परेछ।
तर त्यतिखेर पनि हामी उस्तै थियौँ, दुईजना बसेर ध्यान गऱ्यौँ, हो कि होइन?
उस्तै थियो, उस्तै थियो, उस्तै थियो।
अहिले कार्यक्रम हुँदैन भन्यौँ, अनि हामीले के भन्यौँ भने हामी बसेर ध्यान गर्छौँ, हेर्नुहोस् हामीलाई त कार्यक्रम हुनु नहुनुसँग मतलब छैन, तपाईँहरू हामीसँग बसेर ध्यान गर्नुहुन्छ भने गर्नुहोस्, हामी कुनै छुट्टै सिकाउँदैनौँ, र जति भोजन पाकेको छ खाएर जानुहोस् भन्यौँ हामीले, होइन? त्यो यो एकदमै त्यो भाव चाहिँ पहिलेको र अहिलेको भावमा अन्तर आउनु त केही कुरा भएन। र पनि यसो जीवन जब बढ्दै जान्छ नि, जीवन जब बढ्दै जान्छ, धेरै धेरै मित्रहरूलाई फाइदा पुगेको जब बोध हुन्छ, फाइदा पुगेको बोधमा आनन्द हुन्छ, गर्वको विषय त केही पनि रहेन, किनभने यो पुरै ब्रह्माण्ड आनन्दको लागि बनेको हो। त त्यो आनन्द हामी एकअर्काको आनन्द बढाउनु त मानव कर्तव्य हो। त्यस कारण यसमा गर्व गर्नुपर्ने विषय छैन, मैले के गरेँ भनेर मूल्याङ्कन गर्नुपर्ने विषय पनि छैन। तर यी मान्छेहरूलाई देख्दा मान्छेहरूको जीवनका जुन समस्याहरू छन् जसरी समाधान भयो, हाम्रा जीवनका जसरी समस्याहरू समाधान भए, अहिले पनि भइरहेका छन्, र जुन एउटा उज्यालो निरन्तर बढिरहेको छ नि, एउटा उज्यालो त बढेको छ नि, जुन एउटा सानो उज्यालो थियो त्यो उज्यालो एकदमै बढिरहेछ क्या। त्यो उज्यालो बढ्दै जाँदा नि कस्तो लाग्छ भने ओहो, हामीले जीवनकालमा धेरै ठुलो उज्यालो पो देख्न पाइने हो कि, र कतै हामी नै थाहा नपाइकन माध्यम पो बनिरहेछौँ कि, र विराट उज्यालो, किनभने हामी अँध्यारोको माध्यम त बन्न सक्दैनौँ, त्यो भाव त्यो वृत्ति त हामीसँग छैन। त्यो एउटा जुन विराट यो उज्यालोको माध्यम बन्न हामी लागेका छौँ कि भन्ने, कतै त्यो बनिरहेको छ कि भन्ने बोध प्रभुभित्र जन्मिया छ कि छैन?
होइन, एउटै कुरा जन्मिएको छ, नजन्मिने कुरै भएन। एउटै कुरा के हो भने खुसी हुन को चाहँदैन, जो पनि चाहन्छ नि। रमाइरहन त हामी पनि चाहन्छौँ, अरू पनि चाहन्छ। र यो मैले भित्र गहिरो कुरा गरिनँ र अलिकति बाहिर सबैले बुझ्ने कुरा गरेँ। हामी जहिले पनि एक कुरा पनि यस्तै हुन्छ हाम्रो सधैँ। त्यो के हो भने खुसी हुनु छ भने अरूलाई खुसी नबनाइकन उपाय छैन। सारा अर्को व्यक्ति रोइरहेको छ, अर्को व्यक्तिलाई समस्या छ, म कसरी हाँस्न सक्छु?
त्यो सत्य हो।
सम्भवै हुँदैन।
हो,
त्यस कारणले आफू खुसी हुनु छ भने अरूलाई खुसी बनाउनुको हामीसँग विकल्प छैन।
हाम्रो त आधारबिन्दु नै यही हो।
एउटा यो। अर्को के हो भने हामी बार बार हामीले सुरुमा एउटा पुरानो कुरा सम्झाउँछु म, हामीले जुन बेलामा जीवन विज्ञानको सुरुवात गरेको थियौँ, पहिलो कार्यक्रम गर्नुभन्दा केही दिन अगाडि हामीले के भनेका थियौँ भने हामी जीवन विज्ञानबाट दुईटा कुराको आशा गर्दैनौँ, एउटा सम्पत्ति, अर्को सम्मान।
बिल्कुल,
त्यसको चाहिँ आशा गर्दैनौँ है।
ती हाम्रा मूल्यहरू हुन्।
र हामीले जति सुरुमा यसमा लगानी गर्नु पर्थ्यो गऱ्यौँ, यो चाहिँ यज्ञ है स्वाहा, यहाँबाट हामीले चाहिँ प्रारम्भ गरेका थियौँ। र त्यतिखेरै हाम्रो हृदयमा एउटा कुरा के थियो भने संसार यति धेरै ठुलो समस्यामा छ, आज सारा जगत मानसिक रूपमा अस्तव्यस्त छ र हामीसँग औषधि छ।
प्रभु एउटा कुरा अझै याद दिलाउँ है, एउटा कुरा बिर्सियो, तेस्रो कुरा पनि थियो। त्यो तेस्रो कुरा चाहिँ हामीले धेरै पछि जोड दिएनौँ, किनभने हाम्रो भावै त्यतातिर गएन। हामीले के भनेका थियौँ भने जीवनमा हामी कुनै पद लिँदैनौँ र कुनै चुनाव लड्दैनौँ, हामी कुनै चुनावी मैदानमा हामी जाँदैनौँ कुनै पनि प्रकारको, र कुनै पनि पद हामी लिँदैनौँ, कुनै पनि पद स्वीकार गर्दैनौँ। यो प्रभुले चाहिँ यज्ञ शब्द प्रयोग गरेको भएर मलाई याद आयो क्या, हामी आफ्नो जीवनलाई नै आफूले जानेको ज्ञान यो जुन भित्रबाट आयो, त्यो जुन एउटा विराट महाचेतना खुल्यो, जुन महाप्रकाश आयो, जुन एउटा दिव्य आनन्द उद्घाटित भयो दुवैजनाको जीवनमा, यो चाहिँ हामी यज्ञ कर्म चाहिँ गरेर जीवनभर बाँडिरहन्छौँ। दिन पनि भन्दैनौँ, रात पनि भन्दैनौँ, हामी बाँडिरहन्छौँ। कति पुग्यो के पुग्यो मूल्याङ्कन पनि गर्दैनौँ, चुनाव लड्ने त कुरै भएन, सम्पत्ति र सम्मान हामीलाई चाहिँदैन,
होइन होइन, चुनाव लडेर के गर्नु छ र? कसैले आएर सबै जतिसुकै महत्त्वपूर्ण ठाउँ दिए पनि हामीलाई के गर्नु छ, त्यसको त केही अर्थै भएन, त्यतापट्टिको त कुरै नै भएन, त्यो विषयको केही अर्थ छैन।
भएन, विषय नै रहेन।
जे दिए पनि अब यति ठुलो कुरा पाएको छ, योभन्दा ठुलो के पाउनु, के खोज्नु, यो आफूभित्रको जुन सत्तालाई अनुभव गरेको छ, परम सत्ता, अब त्योभन्दा ठुलो सत्तै छैन त अनि के चुनाव लड्नु? त्यस कारण त्यतापट्टिको त कुरा भएन। तर मूलतः के हो भने मैले यही भन्न खोजेँ, यति मात्रै हो, सारा संसार समस्यामा छ भने समाधान हामीसँग छ। हामी कसरी चुप लागेर बस्न सक्छौँ? कोही व्यक्ति रोइरहेको छ, पीडा भोगिरहेको छ, त्यो पीडाकोमा लगाउने मलम मसँग छ भने त्यो मलमलाई उसलाई दिनबाट म कसरी रोकिन सक्छु? त्यसकारण यो चाहिँ सम्भवै थिएन।
यो त प्रभु अझ विराट है, यसमा थपेँ ल, यो त मलम मात्रै होइन क्या, त्यो हामीलाई जुन बोधमा आयो नि, यो त ब्रह्माण्डकै मूल ओखती रहेछ। यो जुन ध्यान छ, ध्यानबाट जुन जुन अनुभूति आयो र ध्यानले हाम्रो र करोडौँ व्यक्तिको जीवन जसरी परिवर्तन गरिरहेको छ, त्यसपछि त हामीलाई बिस्तारै थाहा भयो कि ब्रह्माण्डमा मानव जीवनलाई मूल विज्ञान जुन दिएको छ, टेक्नोलोजी प्रविधि जुन दिएको छ, त्यो ध्यानको रहेछ। त यो त जीवनका सबै समस्या समाधान गर्ने रहेछ यसले। त्यो प्रभुले भने चाहिँ मलाई पनि त्यो निरन्तर हामी साट्या साटै पनि गर्छौँ कि के भने संसारमा समस्या छ, समाधान चाहिँ यता छ के, उही खालि माध्यम कसरी बनिदिने हो। अब यो फेरि कस्तो रहेछ भने नि, जबरजस्ती कसैलाई गएर ध्यान गर भन्नुभयो, तर बन्दुक देखाएर ध्यान गर्छस् कि गर्दैनस्, त योगाभ्यास गर्छस् कि गर्दैनस् भन्नुभयो, त त्यो अरू मान्छेलाई प्रेम गर्छस् कि गर्दैनस्, होइन भने तँलाई म गोली हान्छु भन्नु भएन। हाम्रो विधा होइन त्यो। हाम्रो विधा चाहिँ अनुनय विनय गर्ने, प्रमाण पेस गर्ने, लौ न हामीलाई पनि भएको छ, अरूलाई पनि भएको छ, गर भन्ने। त्यो यो जुन खुसियाली र आनन्द, त्यो हिजोको यो उसमा के अरे यो विश्वविद्यालयमा भएको त्यो अन्तर्राष्ट्रिय कन्फरेन्समा मैले भन्दै थिएँ क्या कि सारा संसारसँग रोग र अशान्ति छ र समाधान चाहिँ यहाँ छ है। समाधान ममा मात्रै छ भनिनँ मैले, समाधान चाहिँ ध्यानमा छ
बिल्कुल।
र यो समाधान चाहिँ ध्यानमा छ। रोग र अशान्ति सारा संसारसँग छ, ती सारा संसारको समाधान चाहिँ ध्यानमा छ। तपाईँ ध्यान सिक्नुहोस्, आफू चाहिँ रोगबाट र अशान्तिबाट मुक्त हुनुभयो, अरूलाई सिकाउनु समृद्ध पनि बन्नुहुन्छ, अरूलाई समृद्ध बन्नु तपाईँले बन्न मद्दत पनि गर्नुहुन्छ। त्यस कारणले यो कतै कतै यो बाटोमा हिँड्दै जाँदाखेरि समृद्धिको नयाँ आकाश होइन, समृद्धिको एउटा नयाँ क्षितिज यो खुल्यो। र यो समृद्धिको नयाँ क्षितिज खुल्दै जाँदा बडो रमाइलो के लाग्यो भने नि मलाई, यो जुन हामी जुन बाटोमा हिँडिरहेछौँ, यो हाम्रो लागि त अब एक प्रकारले आकाशबाट झरे जस्तै हो, तर जसले यो सबै कुराको चाहिँ पछाडि बसेर यसको अवधारणा बनाइरहेछ, डिजाइन गरिरहेछ, त्यो डिजाइन अन्तर्गत हेर्नु त यो ठ्याक्कै यो चाहिँ यो वर्ष, यो अङ्ग्रेजी वर्ष सकिने बेलामा डिसेम्बर 21 का दिन यो संयुक्त राष्ट्रसङ्घले वर्ल्ड मेडिटेसन डे, विश्व ध्यान दिवस पनि घोषणा गर्यो। यो प्रभु, यो लाग्दैन कि हाम्रै भित्रको अन्तरात्माको ज्योति सबै ठाउँमा एउटा चाहिँ सबैले त्यस्तै खाले कुरा अनुभव गरिरहेछ र विश्व चाहिँ ध्यानमय बन्दैछ भन्ने लाग्यो कि लागेन?
एउटा संयोग देखेर त मलाई अझ रमाइलो लाग्छ। त्यो विश्व ध्यान दिवस मनाउँदाखेरि अब तपाईँको जन्मदिन मनाउने कि त्यो ध्यान दिवस मनाउने, एकै दिन परेको पनि रमाइलो लागेको छ, यो पनि रमाइलो लागेको छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
यो यस्तो हो, के हो भने हामीले मात्रै गरेर, कसैले पनि एक्लैले गरेर त केही पनि हुँदैन। जब यो सृष्टि जसरी चलिरहेको छ, यसमा दुईटा ऊर्जाले काम गरिरहेको छ, तपाईँ हामीलाई थाहा छ। जब नकारात्मक ऊर्जा बढी हुन्छ, सकारात्मक ऊर्जा फैलाउने तत्त्वहरूलाई यो अस्तित्वले प्रकट गर्छ र सकारात्मक ऊर्जाले पनि चल्दैन, नकारात्मकता पनि चाहिन्छ। कहिले त्यसलाई उठाउँछ, यो सन्तुलन चाहिँदो रहेछ। यो सन्तुलन गराउनु छ नि उसलाई। अहिले संसारभरि नै नकारात्मकताको यति ठुलो यो स्थिति छ कि अहिले मैले सुनेको विश्वको धन बजेटमध्ये करिब 40% चाहिँ यो सुरक्षामा खर्च हुन्छ अरे।
युद्धमा खर्च हुन्छ, होइन?
यकिन हो यो, एकदम सत्य हो,
अब भनेपछि यति ठुलो भयावह स्थिति छ, त्यति ठुलो धनराशि यदि युद्धको सट्टामा मानव कल्याणमा लागेको भएदेखि स्थिति कति हुन्थ्यो होला, आज कतिको समस्याको समाधान हुन्थ्यो होला। त्यसकारणले यसलाई फेरि सन्तुलनमा ल्याउनको लागि यो अस्तित्वले हामीलाई मात्रै काम लगाएको छैन, अरूलाई पनि लगाएको छ। त्यसै अन्तर्गत यो एउटा सकारात्मक ऊर्जाको प्रवाह अहिले व्यापक मात्रामा बढ्दै गरेको अनुभव भइरहेको छ। त्यसै अन्तर्गत यो ध्यान दिवस संयुक्त राष्ट्रसङ्घले मनाउने, यसलाई उत्सवको रूपमा मनाउने जुन यो निर्णय गरेको छ, त्यसै अन्तर्गत पनि हुन सक्छ।
यो एकदमै स्वागत योग्य छ। म यसमा एउटा कुरा जोडौँ, यो ध्यान दिवस जुन छ नि, यो नेपाल लगायत 6वटा देशले प्रस्ताव गरे। हामी धेरै सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट, सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा ऊर्जा पुर्यायौँ, सबैले प्रयास गर्यौँ। तर हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो जुन नियोग छ, हाम्रो जुन चाहिँ स्थायी प्रतिनिधिको कार्यालय छ, त्यसको विशेष भूमिका छ निश्चित रूपमा। अनि कहीँ न कहीँ अस्तित्वले नेपाललाई भूमिका दिँदैछ क्या, नेपाललाई भूमिका दिँदैछ। यो विश्व ध्यान दिवस आयो त्यो हामीलाई त एउटा राम्रो एकदम के भन्छ चाहिँ विश्वभरि ध्यान अब वैज्ञानिक विधि भयो, अब कुनै निश्चित धर्म सम्प्रदायको रहेन, यो सबैको भयो भनौँ न, मानवहरूको साझा भयो। अब कुनै मेडिकल डक्टरले, कुनै देशले यो ध्यान भनेको अलग कुरा हो नभन्ने भयो, किनभने एउटा प्रणालीमा गयो। त्यो त एउटा धेरै ठुलो उपलब्धि सबैका लागि हो। तर हामी नेपालीहरूका लागि नि मैले प्रभु विशेष के देख्छु भने नि, नेपालको यसमा धेरै ठुलो भूमिका छ। ध्यान जन्मिने देश हो, यो जन्मिएको देश हो, भगवान शिवको देश हो, भगवान बुद्धको देश मुख्यतः, र सैकडौँ ऋषिहरूको देश। र अब यो जुन छ हामीलाई कतै कतै यो हुँदाखेरि एक प्रकारको थोरै कर्तव्य बोध पनि कि अब हामीले यो परिप्रेक्ष्यमा पुरा विश्वले ध्यान दिवस मनाउने परिप्रेक्ष्यमा अब हामीले ध्यानलाई कुन तरिकाले लैजाने र जे हामीले सानो तरिकाले गरिरहेको थियौँ वा ठुलो तरिकाले गरिरहेको थियौँ त्यसलाई अझ अरूलाई कसरी मद्दत गर्ने भन्ने विषयमा केही मनमा त्यस्तो केही आएको छ कि छैन प्रेरणा?
होइन, बिल्कुल यो प्रेरणा त अहिले होइन, धेरै पहिला आएको। म फेरि इतिहासमा गएँ, म पहिला बितेका घटनामा गएँ। जुन दिन यो हाम्रो मनमा बिउ रोपिएको थियो भनौँ न, एक प्रकारले अहिले जुन त्यस्तै बिउ अन्तर्गत जीवन विज्ञान संस्था बन्यो, बीजारोपण भएको दिनको कुरा गर्छु म। जुन एउटा कुनै मनस्थितिमा अथवा कुनै घटना घटेको बेलामा मलाई प्रभुजीले फोन गरेर चाहिँ लौ न एकैछिन भेटौँ भन्नुभएको थियो र त्यो दिन एकैछिन होइन, हामी धेरै लामो समय 7-8 घन्टा दुईजना मात्रै साथमा रह्यौँ, 8 घन्टाभन्दा पनि बढी रह्यौँ होला।
हो हो,
त्यो दिन अत्यन्तै गजब कुरा भएको थियो। वास्तवमा यो आज मलाई के लाग्छ भने यो आज ध्यान दिवसको रूपमा हामी अहिले मनाइरहेका छौँ, यो सबैको बीजारोपण चाहिँ त्यही दिन भएको थियो जस्तो मलाई लाग्छ। र त्यो दिन तपाईँलाई याद छ, मैले भनेको थिएँ अध्यात्मको वास्तविक अध्यात्म है, फेरि वास्तविक अध्यात्मको एउटा नदी जसले सारा जगतलाई, सारा जगतको प्यास बुझाउँछ, सारा जगतलाई तृप्ति दिन्छ, त्यो नदी हिमालयबाट बग्यो। अब आजबाट हिमालयबाट त्यो बग्यो र बग्नुपर्छ। र अझ मैले त त्यतिखेर यो पनि भनेको थिएँ, यसको नेतृत्व तपाईँले लिनुपर्छ। किन मैले त्यो भनेको थिएँ भने देखेर, जानेर, बुझेर, यो थाहा पाएर त्यो घोषणा गरेको थिएँ। यो अझ मेरो त त्यतिखेरको सोच के थियो भने म अगाडि आउँदिनँ, अझ म तपाईँलाई पछाडिबाट जति सपोर्ट चाहिन्छ म दिन तयार छु।
मलाई याद छ,
तपाईँले भन्नु तपाईँ किन गर्नुहुन्न, तपाईँले भन्नु तपाईँ किन गर्नुहुन्न, तपाईँले पनि त नेतृत्व आफू गर्नुहोस् न।
मैले कहाँ छोड्नेवाला थिएन।
मैले भने होइन होइन, अस्तित्वले तपाईँलाई नै खटाएको हो नि त, तपाईँमा मात्रै त्यो सम्भावना छ, तपाईँ हिँड्नुपर्छ भनेर त्यो जुन भएको थियो, आज मलाई लाग्छ त्यसैले बिस्तारै मूर्त रूप लिँदैछ। र आज यो ध्यान गर्न चाहने अथवा ध्यानको स्वाद अलिक पनि कति पनि थाहा पाएका व्यक्तिहरू है, फेरि मैले यो भनिनँ कि ध्यान जानेका व्यक्तिहरू मात्रै कुरा गरिनँ, ध्यान शब्द सुनेका व्यक्तिहरूको मात्रै मैले कुरा गरिनँ, मैले भने ध्यानको स्वाद थोरै पनि चाखेका यो विश्वमै संसारमै भएका व्यक्तिहरूको लागि यो अत्यन्तै खुसीको दिन हो र यो महाउत्सव हो, सबैभन्दा ठुलो उत्सव हो यो ध्यान दिवस, ध्यानको स्वाद चाखेकाहरूको लागि।
मलाई एउटा कुरा भन्न मन लाग्यो, मैले प्रभुलाई पहिले पनि भनेको छु, यो प्रभुले भन्नुभयो कि यो यसको नेतृत्व प्रभुले गर्नुपर्छ।
हजुर,
यो अब हिमालयबाट गङ्गा बग्यो, नयाँ बग्यो यो, र कुनै धर्म सम्प्रदायको होइन, एउटा वैज्ञानिक गङ्गा सुरु भयो र हामीले प्रारम्भ पनि त्यसै गरी गरेका थियौँ। एउटा वैज्ञानिक ध्यानको पद्धति आओस् र सर्वमान्य पद्धति आओस्, कसैले पनि मेरो होइन भन्न नसकोस्, कसैको धर्म सम्प्रदायलाई यसले बिथोल्दै नबिथोलो, कसैको माला परिवर्तन नगरोस्, टीका परिवर्तन नगरोस्, केही पनि परिवर्तन नगरिकन जीवन परिवर्तन गरिदियोस्। त्यस्तो प्रकारको एउटा गङ्गाको परिकल्पना थियो। त्यतिखेर पनि मैले भनेको थिएँ र अहिले पनि मेरो हृदय चाहिँ के हो भने नि, यसमा यो कुनै व्यक्तिले वा अरू कसैले नेतृत्व लिने भन्दा पनि यो त प्रभुको त मलाई प्रेरणा, साथ, सहयोग, हामी साथमै भयौँ, त्यसपछि त अलगै छुट्टिएन, किनभने त्यो ऊर्जा त त्यो त्यतिखेर पो एक थियो, त्यो ऊर्जा त त्यो दुई पनि एक भयो, हामी दुवै एक भयौँ, त्यसपछि एउटै ऊर्जा बन्यो जहिले सुकै जीवनभरलाई। अब अहिले मैले के देख्छु भने नि, सबैले आफ्नो ठाउँबाट नेतृत्व लिने बेला आएको छ यो। अब सबैलाई, किनभने यो चाहिँ जसले पनि त्यो अग्नि आफूभित्र भेट्छ नि, ऊ स्वतः कर्तव्यनिष्ठ भइहाल्छ क्या। जसले पनि भेट्यो नि आफूभित्र, ला यस्तो कुरा रहेछ, म किन दुखी, म किन रोगी भनेर त उसले त आफ्नो जीवनको जिम्मेवारी र अरूको जीवनको जिम्मेवारी त लिन थाल्छ। त्यस कारणले अब हामीले चाहिँ नि प्रभु, हामी जस्तै हजारौँ हजारौँ, हाम्रो फोटोकपी होइन है, हामी जस्तै भनेको ठ्याक्कै हामी जस्तै नक्कल गर्ने होइन, आगो बलेका क्या, त्यो अग्नि बलेका लाखौँ व्यक्तिहरू हामीले वरिपरि देख्यौँ, त्यो दियोहरू बल्न थाल्यो भने अनि त्यसपछि यी सबै आजसम्मका प्रयासहरू, आजसम्म ऋषिहरूले गरेका प्रयास, कति भगवान् शिवदेखि लिएर भगवान् बुद्धदेखि लिएर कति ऋषिहरूले प्रयास गरेका थिए र आज विश्व ध्यान दिवस बन्यो, एउटा वैश्विक बन्यो यो। त त्यस्तै गरी अब लाखौँ दियो एकैचोटि बल्ने, झलमल्ल हुने यो अलिकति सपना देख्न सकिँदैन त अब
बिल्कुल होइन, हामीले सपना देख्न सकिँदैन भन्दा पनि सपना देखिसकेको हो नि त।
सके
धेरै पहिलादेखि नै यो सपना देखेकै हो। अब सपना बिस्तारै मूर्त रूप हुँदैछ, सपनाले साकार रूप लिँदैछ।
हुँदैछ।
एउटै कुरा के हो भने हरेक व्यक्तिलाई हामीले भन्नुपर्ने, बुझाउनु पर्ने, हामी सबैले सिक्नुपर्ने र प्रत्येक व्यक्तिले सिक्नुपर्ने र सिकाउनु पर्ने एउटै कुरा हो। संसारमा समस्या छ, थाहा छ, तर घटीमा पनि व्यक्ति स्वयं तिमी समस्या नबन, समाधान बन। जब प्रत्येक व्यक्ति आफू समस्या बन्दैन, आफू समाधान बन्न थाल्छ, यो संसारबाट अशान्ति तत्काल समाप्त हुन्छ।
त्यही भएर त हामीले स्वजागरण भन्यौँ नि, आफू जाग। हाम्रो त्यही भएर अभियानको नामै स्वजागरण भन्यौँ नि त।
हो त।
यो पनि कस्तो अस्तित्वगत छ है। नभन्दै नेपाल सरकारले, नेपाल सरकारका कार्यक्रमदेखि लिएर हामीले गर्ने सबै कार्यक्रमहरूमा स्वजागरण स्वतः गयो। अहिले त विश्वभरि स्वजागरण गइसक्यो, अङ्ग्रेजीमा पनि स्वजागरण ध्यान हामीले सिकाएर पठाइसक्यौँ मान्छेहरूलाई।
यसो नि ध्यान भन्दाखेरि के बुझ्नु पर्छ भने तपाईँ हामीले यही बुझाउन खोज्या हो सुरुदेखि नै। ध्यान गरेर कुनै ठाउँमा सामान्यतया ध्यानको बुझाइ के रह्यो भने कहीँ एकाग्र हुनु ध्यान हो। एकाग्र हुनु मात्रै होइन नि, जो व्यक्तिभित्रबाट जागृत छ, सो जागरण आफूलाई जगाएको छ र त्यो जागृतिप्रति चाहिँ एकाग्र छ, यो चाहिँ ध्यान हो। अब ध्यान चाहिँ यो बिना सो जागरण अथवा बिना जीवन ऊर्जा, बिना जीवन्तता त ध्यान हुँदै हुँदैन। जसलाई ऊर्जा ध्यान थाहा छैन, सो जागरण थाहा छैन, त्यो व्यक्तिले ध्यान गरेँ भनेर भन्नु नि वास्तवमा आफैलाई झुक्याउन जस्तो हुन्छ कि।
एउटा अर्को कुरा यसमा थपौँ है, यो जसरी हामीले हेर्दै गयौँ, किनभने एउटा वैज्ञानिक पद्धति अहिले विश्वविद्यालयहरूले रिसर्चको विषयहरू बनाइरहेछन् संसारभरि।
हजुर।
अमेरिकाबाट केही रिसर्चहरू आए हाम्रा कार्यक्रमको बारेमा, अनि यसले के हामीलाई कतातिर धकेलिरहेको छ भने नि, अर्को एउटा समूह छ के, यो ध्यान चाहिँ बडो धार्मिक कृत्य हो, ध्यान चाहिँ सितिमिति लाग्दैन, ध्यान चाहिँ बडो सबै कुरा छोड्नुपर्छ अनि बल्ल ध्यान गर्नुपर्छ भन्ने जुन छ नि, तिनीहरूको माझमा पनि बिस्तारै बिस्तारै कि ध्यान त श्वास फेरे जस्तै हो, विशेष प्रकारले श्वास फेर्न मन्दिरै जानुपर्छ भन्ने जरुरी छैन नि। अनि ठिक छ, कहिलेकाहीँ जाउँला मन्दिर, कहिलेकाहीँ म एकदमै राम्रो खुला ठाउँमा जाउँला जहाँबाट हिमाल देखिन्छ, जहाँबाट चाहिँ हरियाली देखिन्छ, श्वास एकदम ताजा छ, प्राणवायु एकदम राम्रो छ, तर घरमा पनि त स्वास्थ्य फेर्नु पऱ्यो नि। यस्तै गरी ध्यान चाहिँ हरेक व्यक्तिको जीवनको यो शैली बन्नुपर्छ है भन्ने कुरा चाहिँ नि हामीले हाम्रा अगाडिका भविष्यका कार्यक्रमहरूमा हामीले बोल्ने भन्ने अरू त हामी के गर्छौँ र, हामी अन्तर्हृदयमा जे छ हामी त्यही भन्छौँ। हाम्रो परिवारसँग हामी जे व्यवहार गर्छौँ, जीवन विज्ञानको मान्छेसँग हामी त्यही नै व्यवहार गर्छौँ। हामीले अलग गर्न जानेकै छैन जीवनमा, त्यो हाम्रो सिकाइको ढङ्ग नै भएन। हामीले त अझ भने पनि थियौँ नि प्रभु, के भने चाहिँ आजदेखि व्यक्तिगत परिवार रहेन, संसारै हाम्रो परिवार भयो। जीवन विज्ञान प्रारम्भ गर्दाखेरि संसारै परिवार हो। अझ त्यहाँ हँसी मजाक पनि भएको थियो कि पनि घर ठुलो बनाउनु पऱ्यो कि भन्ने होइन, भगवान्ले यत्रो ठुलो आकाश भएको घर बनाइदिइरहेछन्, पृथ्वी नै घर हो। त्यो यसैलाई हामीले आफ्नो घर किन नबनाउने? आज चाहिँ त्यस सबै कुरा देख्दा त्यस्तै लाग्छ क्या, बडो त्यो विशाल छाती होइन, अनि यो यहाँभित्र चाहिँ सबै अटे जस्तो क्या।
अब एउटा कुरा चाहिँ के लाग्छ भने मलाई नि बार बार लाग्छ, यो हामीले अहिले जे गरिरहेका छौँ यो एउटा गरिरहेको भइरहेको कामको निरन्तरता हो। कति व्यक्तिहरू आए, ऋषिमुनिहरूदेखि लिएर साधु सन्तहरूले कतिले यो सन्देश दिँदै आए, सिक्दै गए, सिकाउँदै गए। भावी यो संसारमा फेरि हामी जस्ता सिक्ने सिकाउने कति अरू आउँदै जान्छन्। यो अस्तित्वमा यो प्रक्रिया चल्दै जान्छ। तपाईँ हामी यसको अहिले यतिखेर वर्तमानमा रहेको एउटा कडी मात्रै हौँ। न हामीले ठुलो काम गऱ्यौँ भन्न मिल्छ, न सानो भन्न मिल्छ। अस्तित्वले जे लगाएको छ त्यही काम हामी गरिरहेका छौँ र यो निरन्तरको श्रृङ्खला हो।
हामीले आफूलाई उपलब्ध गराइरहेछौँ।
यहाँ युगौँ युगौँ युगदेखि जुन चलिरहेको एउटा श्रृङ्खला हो, त्यही अन्तर्गतै यो चलिरहेको छ। त्यसकारणले यसमा रत्ती पनि त्यो आफ्नो अपनत्व भन्ने नि त्यस्तो पनि हुँदो रहन्छ। अब कहिलेकाहीँ भनौँ न, जीवन विज्ञानले यत्रो गर्यो यो गर्यो भनेर गर्व गर्दा मलाई त लाग्छ, मैले यहाँलाई भनेको तपाईँसँग प्रभुसँग कुरा पनि भएको छ मेरो, म त बार बार यो कमसेकम पनि 2-4 महिना 6 महिनामा एकपटक चाहिँ यो जीवन विज्ञानको गेटभन्दा बाहिर पारिपट्टि, सडकभन्दा पारिपट्टि गएर फर्केर हेर्छु। र अहिले चटक्कै मैले यो जीवन विज्ञान छोडेर गएँ भने अलिकति यत्रो मैले यहाँ लगानी थियो, मेरो जीवनलाई लगानी गरेका थिएँ, अलिकति काम गरेका थिएँ, थोरै पनि मोह, यो मेरो हो भन्ने मोह जुन दिन मैले भेटेँ आफूभित्र, त्यो दिन चाहिँ प्रभु म छोडेर जान्छु है बाहिरबाट, फर्केर म जीवन विज्ञान आउँदिनँ।
त्यो प्रभुले भन्नुभएको छ। मेरो पनि यस्तै एउटा घटना सुनौ, हालै मात्रै त्यो हामीले जब यो विदेशबाट आएका मित्रहरूसँग कार्यक्रम गरिरहेको थियौँ, उनीहरूलाई एकदमै त्यो गहिरो ध्यानको अनुभूति भयो।
हजुर।
कसैले भने कि म 40 वर्षदेखि ध्यान गर्दै थिएँ, तर पहिलो दिनमै मलाई यहाँ आएपछि फरक भयो, लौ न यहाँ के छ। अनि त्यसपछि चाहिँ उनीहरूले श्रेय दिने, ल महान गर्नुभएको छ, यत्रो मान्छेलाई प्रभाव पार्नु भएको रहेछ। मैले भने क्षमा गर्नु होला, एउटा मान्छेले अर्को मान्छेलाई मद्दत गर्नु मेरो कर्तव्य हो। तपाईँलाई मद्दत गर्नु मैले जे जानेको छु त्यो मलाई अरू आउँदैन नि त, मलाई ध्यान सिकाउन आउँछ। मैले तपाईँलाई चाहिँ मैले यत्र मान्छेलाई मद्दत गरेँ, त्यसबाबत तपाईँले मलाई धन्यवाद दिनु हुँदैन, पर्दैन, दिए पनि म लिन्न, बडो भारी हुन्छ। श्रेय लिने काम बडो भारी हुँदो रहेछ क्या यो हामीलाई, किनभने हामीलाई थाहा छ कि हाम्रो पछाडि विराट ऊर्जाले काम गरिरहेछ। यो ध्यान भन्ने तत्त्व पहिले नै ब्रह्माण्डको प्रारम्भिक दिनदेखि नै नभएको भए हामीले कसलाई ध्यान गराउँथ्यौँ? ध्यान तत्त्व त मैले खोजेर ल्याएको होइन। त्यस कारणले यसमा श्रेय लिने मैले गरेँ भने त कुनै सम्भावना रहन्छ। प्रभुले भने चाहिँ मलाई चाहिँ एउटा अलिक फरक छ क्या। मलाई चाहिँ कस्तो छ भने नि, त्यो आफ्नो ढङ्ग रहेछ। मलाई चाहिँ कस्तो छ भने त्यो परिवारप्रति जस्तो स्नेह हुन्छ नि एउटा गहन, त्यस्तै गरी त्यो जीवन विज्ञानको मान्छे हरेक दिन देख्न पाए हुन्थ्यो, बाटोमा हिँड्दा पनि कोही देख्न पाए हुन्थ्यो लौ न भन्ने, त्यो एउटा एक प्रकारको यसलाई मोह भने पनि हुन्छ, स्नेह भने पनि हुन्छ। त्यो स्नेह चाहिँ हृदयमा छ। मलाई थाहा छ प्रभुको हृदयमा पनि छ त्यो। हामी कति खुसी हुन्छौँ जीवन विज्ञानको मान्छे देख्दा भने है, हामी अत्यन्तै खुसी हुन्छौँ, एउटा प्राणभन्दा प्यारो लाग्छ। फेरि विशेष गरी हाम्रा प्रशिक्षकहरू के कल्याण मित्रहरू त यिनीहरू त हाम्रो त के मुटुको हृदयको टुक्रा नै, हामी त यो हृदय नै काटेर दिए पनि हुन्छ क्या।
त्यसमा त सँगै
त्यो ढङ्ग हाम्रो बन्यो होइन।
छ, बिल्कुल।
त अब यो मलाई लाग्छ हामीले अब बिस्तारै बिस्तारै यो कुराकानीलाई पनि हामीले टुङ्ग्याउनुपर्छ होला
एउटा ठिक छ। एउटै कुरा मैले अन्तिममा के भन्न चाहेँ भने यो मोह, कुनै पनि प्रकारको मोहप्रति चाहिँ हरेक व्यक्ति सजग हुनुपर्छ। यो मैले गरेको मेरो मेरो भन्ने यो मेरोले बाँध्छ, यो बन्धन हो। जुन दिन यो मेरो म छोड्न सक्दिनँ जस्तो लाग्छ त्यही दिन छोडिदिइहाल्नुपर्छ। किनभने यो बडो यो सबैभन्दा खतरनाक देखेको मैले अरू केही होइन जीवनमा, अहङ्कार। यो जतिसुकै ज्ञानी व्यक्तिहरूलाई पनि कहाँबाट अहङ्कारले कतिखेर आक्रमण गर्छ भन्न नसकिने रहेछ। त्यसबाट कसरी आफूलाई बचाउने यो साधना चाहिँ जीवनभर चल्ने रहेछ। त्यसकारण यतापट्टिको सजगता नै वास्तवमा महत्त्वपूर्ण कुरा हो।
सबै साधकहरूका लागि।
सबै साधकहरूको लागि चाहिँ यो अहमप्रति चाहिँ सजगता सबैले लिनुपर्दो रहेछ। अब यो आजको हाम्रो यो कुराकानी कस्तो भयो भने, अब हामी यो कुराकानीलाई अन्त्य गर्दैछौँ। कस्तो गजब भयो भने नि, बोल्नु त पऱ्यो नि त, दुईजना भएपछि अब कार्यक्रममा ल्याएर राख्दैछ, ल भयो तत्त्वमसी बोल्नुहोस्, अब केही त बोल्नु पऱ्यो। त्यस कारणले बोल्नु पर्ने भएर बोलेको मात्रै हो होइन। तर साँच्चै भन्नुहुन्छ भने जे पनि हामीले बोलेका छौँ यो कस्तो गजब छ भने बोल्न आवश्यकै छैन कि यो ओपन छ, खुल्ला छ।
यसमा म दुईवटा कुरा भन्छु। एउटा त म के भन्छु भने अहिले प्रभुले जुन कुरा अहिले अन्तमा भन्नुभएको थियो नि, हामीले त्यो त हामीले बार बार भनेका छौँ। आज जुन कक्षा छ त्यो कक्षाको बारेमा हामी कहिले सल्लाह गर्दैनौँ, तर यहाँ आएर जुन प्रभुले जे बोल्नुहुन्छ मेरो पनि त्यही हुन्छ आफै स्वतः। किनभने जुन ब्रह्माण्डको ऊर्जाले अस्तित्वले हामीलाई काम लगाइरहेछ नि, कहिल्यै पनि हामीले कुनै पनि कक्षाको विषयमा सल्लाह गर्नु परेको छैन।
है, त्यही त एउटा अचम्मको कुरा चाहिँ मैले
अचम्म के भने हामीले यसरी कुराकानी पनि गर्नु पर्दैन ल भनौँ, हामी त एकदम रमाइलो गफ, एकदम हँसी मजाक।
यो चाहिँ हाम्रा अहिले हेरिरहने दर्शकहरूलाई पनि एउटा अनौठो लाग्न सक्छ। आजसम्म हामीले जति पनि क्लास गऱ्यौँ, एउटा गऱ्यो अनि अर्को आयो, फेरि अर्को, हामीले अल्टरनेटिभ चाहिँ गर्दै गयौँ बेलुका बिहानदेखि बेलुकासम्मको क्लास। तर के गर्ने के बोल्ने भनेर के विषय हुन्छ भनेर एक अर्कालाई कहिल्यै पनि भनेनौँ। यो कसले के गर्छ उसलाई कसैलाई थाहै छैन। म यहाँ आएर के बोल्छु, बोल्न आउनुभन्दा अगाडिसम्म मलाई केही थाहा हुँदैन, के गराउँछु मैले विधि त्यो मलाई थाहा हुँदैन। र पनि कस्तो मजाले एकरूपता मिलेको हुन्छ, किनभने यो एउटै ऊर्जाबाट सञ्चालित छ। जहाँ एउटै ऊर्जाले काम गरिरहेको हुन्छ त्यहाँ त मेल अवश्यम्भावी छ है।
ठ्याक्कै त्यही हो, एउटै ऊर्जा।
त्यस कारणले हजुर
मैले अब यसमा है नि अन्तमा मेरो पनि एउटा भनाइ छ, भन्नु त पर्यो केही है।
जसरी प्रभुले भन्नुभयो नि यो चाहिँ अहङ्कार बाधा हो भनेर, त्यो हाम्रो जीवनमा चाहिँ मैले त्यस्तो समस्या देख्दिनँ, किनभने हामीलाई त लिनु त केही पनि छैन, त्यस कारणले यो बाधा त आउन सक्ने सम्भावना देखिँदैन। त मलाई एउटा कुरा चाहिँ मलाई भन्नु छ कि त्यो के भन्नु छ भने भित्रबाट मेरो प्राणबाट तैँले केही भन्छस् भन भनेर प्रभुले मलाई सोध्नुभयो भने नि, त्यो धेरै बोल्दैनस् धेरै भन्दैनस् भनिहाल्न भन्नुभयो भने पनि मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने उज्यालो दिन आयो है मनुष्यका लागि। म यस विषयमा चाहिँ म यति निश्चिन्त छु कि यो चाहिँ सारा संसार ध्यानको प्रवाहमा जाने बेला आयो, सारा संसार एक बन्ने र बिस्तारै बिस्तारै गरेर राजनीतिक रूपमा पनि एक बन्ने दिनहरू आउन थाले। धेरै अभ्यासहरू प्रारम्भ भए, युद्धका, दुःखका, रोगका, गरिबीका दिनहरू गए, अब यी सदाका लागि गए। यो चाहिँ मलाई भित्र ध्यानमा आएको मात्रै होइन, सारा संसारभरिको प्रमाणहरू छन्। त्यस कारणले नि हामी एउटा सुनौलो युग बन्दैछ क्या, त्यो सुनौलो बनिरहेको सुनौलो युग हामी त जीवन विज्ञानमा नवयुग निर्माण अभियान भन्छौँ नि, हामी जीवन विज्ञानको नाम त हाम्रो हृदयमा त नवयुग निर्माण अभियान हो। त्यो नवयुग निर्माण अभियान भइरहेको छ, हामी यसमा इँटा हाल्न पाइरहेछौँ कि एउटा एकदम राम्रो, किन हाम्रो इँटा खेर जाँदैन। जो पनि व्यक्तिले यो बाटोमा चाहिँ आफ्नो हृदयको इँटा लगानी गर्छ, यहाँ त अरूको त विषय छैन, उसको खेर जाँदैन। प्रभु मलाई चाहिँ यति चाहिँ सबैलाई आश्वस्त गर्नु छ,
बिल्कुल, कति राम्रो, कति राम्रो। खेर जाँदैन सत्य हो, तर खेर गएर पनि कहाँ जान्छ र, जाने त एउटै ठाउँ हो।
आफूलाई त मजै आउँछ,
यो कस्तो हुँदो रहेछ हृदय भन्नुला भने यो पृथ्वी जस्तो कि पृथ्वीबाट यताको माटो उता जाला, बाढी आउला, बगाउला, दुनियाँ होला, तलमाथि होला, केही बिग्रिला, केही बन्ला, तर पनि पृथ्वीबाट एक टुक्रा अथवा एउटा माटोको कण पनि हराउँदैन।
हराउँदैन।
यो यहीँको यहीँ छ, यहीँ थियो, यहीँ छ, सधैँ यहीँ रहन्छ।
अवश्य
त्यस्तै गरेर यो हामीले गर्ने कामहरू, उपलब्धिहरू जुन हामीले चर्चा गरिरहेका छौँ, यो पनि यस्तै नै हो। यो यहीँको हो, यहीँ नै रहन्छ। यसैले हामीलाई बनायो, यसैलाई अर्पण गर्नु छ, यहीँ उब्जियो, यहीँ विलिन हुन्छ। त्यसकारण चाहिँ यसमा रत्ती पनि हामीमा कसैमा पनि यो अलिकति पनि अहम बडप्पन आउनु चाहिँ वास्तवमा यो अनौठो आश्चर्यजनक हुन्छ। त्यसबाट हामी सजग हुनुपर्छ। यति भन्दै अहिले चाहिँ यो हाम्रो समय पनि करिब करिब सकिएको छ। त्यसकारण यस्तो अर्को पटक पनि फेरि पनि मौका मिल्दाखेरि हामी यसै गरी छँदै नै छौँ। अहिलेलाई चाहिँ हामी बिदा लियौँ।
एउटा कुरा चाहिँ गर्नुपर्छ होला जानुभन्दा पहिले। ध्यान दिवस पनि हो, ध्यान दिवसको परिप्रेक्ष्य छ, विश्व ध्यान दिवसको।
हजुर हजुर।
त्यस कारणले संयुक्त रूपमा विश्व ध्यान दिवसको सबैलाई हार्दिक बधाई अनि शुभकामना चाहिँ
हामी दुवैजनाको तर्फबाट विश्व ध्यान दिवसको सम्पूर्ण मित्रहरूमा धेरै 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 बधाई छ, शुभकामना छ।
दिवसको बधाई शुभकामना छ। खुब जमेर गरौँ, जीवनको उज्यालो आउँछ, उज्याला दिन आए होइन, हामी जुन दिनको प्रतीक्षामा थियौँ त्यो दिन आए, जुटेर लागौँ र नेपालीहरूको दिन पनि आए, नेपालको दिन पनि आए, सारा संसारका दिन आए।
कति अति सुन्दर, अति सुन्दर।
हस्।
हस्।